माओवादी नेता वर्षमान पुन अनन्तमाथि फेरि गोली प्रहार भएको छ। हिजो बम विस्फोट गराइएको 24 घण्टा नपुग्दै उनीमाथि बम प्रहार भएको हो। हिजो माओवादी नेता वर्षमान पुन अनन्तमाथि बम विस्फोट गराइएको 24 घण्टा नपुग्दै नेकपा माओवादी केन्द्रका नेता एवं वामपन्थी गठबन्धनको तर्फबाट रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार वर्षमान पुन अनन्तलाई लक्षित गरी आज गोली प्रहार भएको छ। दुई खोली गाउँपालिका 6 बागमारामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा आइतबार बिहान 11:25मा पिस्तोलबाट गोली प्रहार भएको प्रहरीले जनाएको छ। दुई खोला गाउँपालिका 3 केउरी खोलाको जङ्गलमा अज्ञात व्यक्तिले पिस्तोलबाट गोली हानेको प्रहरीको भनाइ छ। पूर्व अर्थमन्त्री समेत रहेका पुन चढेको बा 15 च 8628 नम्बरको गाडीलाई लक्षित गरी एक राउन्ड फायरिङ भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुदर्शन पन्थीले सूचना केन्द्र डट कमलाई जानकारी गराएका छन्।